नमस्कार साथीहरू, आज पुस महिनाको अन्तिम दिन, पुस मसान्तको दिन, आइतबारको नेप्सेको अपडेट र तपाईंकै अनुरोधमा हाथवे इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। पुस महिनाको यो क्वार्टरली महिनालाई 32 अङ्कको वृद्धि दरसहित बजारले भव्य रूपमा बढेर बिदा गरेको छ र माघलाई भव्य रूपमा स्वागत गरेको छ। 5 अरब 45 करोडको कारोबारसहित आजको बजार बढ्नुको प्रमुख कारण के हो र आगामी दिनमा बजारको यात्रा गन्तव्य कहाँ पुग्न सक्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाथवे इन्भेस्टमेन्ट कम्पनी लिमिटेड जो सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेपछि निरन्तर रूपमा बढ्दै 1000 भन्दा माथि पुगिसकेको छ, यो कम्पनीलाई फन्डामेन्टल र टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ, यसको आगामी यात्रा कहाँसम्म पुग्न सक्ने सम्भावना छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र यो आजको महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट मापन गर्दा सेन्टिमेन्ट फेरि लामो समयपछि ग्रिडीमा पुगेको छ। लगानीकर्ताहरू ग्रिडी हुन सुरु गरेको अवस्था यो सुईले देखाएको छ, किन भन्दा यो हरियो जोनमा यो सुई पुगिसकेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा नेप्से 1.51% बढेर 2120.62 अङ्कमा पुगेको छ र आज यसरी बजार आक्रामक रूपमा किन बढ्न सफल भयो भन्ने बारेमा अहिले पछाडि हामी चर्चा गर्नेछौँ। त्यसैगरी सबै सब इन्डेक्सहरू पनि बढेका छन्, ब्याङ्किङ सेक्टर पनि बढेको छ, ट्रेडिङ र होटेल एन्ड टुरिज्म सेक्टर आज घटेको रहेछ। आज सबैभन्दा बढी बढ्ने सेक्टर चाहिँ हाइड्रो पावर सेक्टर छ भने आजको दिनमा अरू बाँकी सबै सेक्टर हरियामै रहेछन् भने आज टप गेनरमा अधिकांश कम्पनीहरूले 10%ले सर्किट हानेका छन्, जस्तै यो हिमालयन पावर कम्पनी लिमिटेड, त्यस्तै गरी यो कालिका पावर कम्पनी लिमिटेड, त्यस्तै गरी यो मध्य भोटेकोशी, एमकेयुएल लगायतका कम्पनीहरू आज धेरैजसो हाइड्रो पावर कम्पनीले आज टप गेनरमा परेका रहेछन् भने टप लुजरमा चाहिँ यो mega mutual fund, Himalayan limited promoter share, त्यस्तै गरी यो हिमालयन एभरेस्ट एनयुबिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने टप टर्नओभरमा आज सोना परेको छ। त्यसै गरी हाथवे परेको छ, जुन कम्पनीको आज हामीले फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग भिडियो पनि समेटेका छौँ। एएचपिसी, एकेपिएल, एनजिपिएल, त्यसै गरी घोराई, माउन्टेन लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन् भने टप सेक्टरमा हाइड्रो पावरै छ, manufacturing, processing, investment, commercial bank, life लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजका 10 उत्कृष्ट ब्रोकरको बाहिर सेलको अवस्था, बजारमा डिमान्ड र सप्लाईको अवस्था के छ भन्ने सन्दर्भमा आज धेरै समयपछि 58ले बाई गरेको रहेछ, 44ले बाई, 64 सेल, 34को सेल, 45को बाई छ, 42को बाई छ, 49 सेल छ, 17को सेल छ, 38को सेल छ, 57को सेल छ। यसरी बाई गर्ने ब्रोकरहरूको सङ्ख्या 1 2 3 4 5वटा ब्रोकरहरूको आज बाइङ प्रेसर रहेछ भने बाँकी 5वटा ब्रोकरको सेलिङ छ। यसरी टप 10 ब्रोकरको फोरसिटबाट बजारलाई विश्लेषण गर्दा बाई र सेलको अवस्था ब्रेक इभनमा छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्न चाहन्छु। आज मजाको बुलिस मरुबुजु क्यान्डल फर्मेसन हुँदै 31.63 अङ्कले बजार बढेर 2100को जुन मनोवैज्ञानिक रेखा थियो त्यो रेखाभन्दा माथि 2120.62मा पुगेर बन्द दिएको छ। एकदमै राम्रो भएको छ र आज यसरी बजार आक्रामक रूपमा किन बढ्यो भन्ने बारेमा यसभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले निरन्तर भन्दै आइराखेका थियौँ कि यो पुस महिनाको जुन मसान्तको प्रेसर छ त्यो प्रेसर समाप्तिसँगै बजारले एउटा लय समात्नेछ र माघ लगिसकेपछि त बजारमा एउटा रौनक त आउनेछ भनेका थियौँ। नभन्दै आज मजाले बजारले बुलिस मरुबुजु क्यान्डलसहित कारोबार रकमले फुल्ली सपोर्टसहित बन्द दिएको छ। किन बजार बढ्यो भन्ने सन्दर्भमा नम्बर 1 मा पुस महिनाको मसान्त जुन प्रेसर थियो त्यो समाप्त भयो। आजै मात्र अधिकांश बैंकरले सबै बैंकहरूले एफडी को ब्याजदर 1 डिजिटमा झारेका छन् र हामीले बार बार तपाईलाई के भन्दै आइराखेका छौँ भने जब जब बैंकको ब्याजदर 1 डिजिटतिर आउन थाल्छ अनि बजारमा बुलिस सुरु हुन्छ, जब जब बैंकको ब्याजदर 2 डिजिटतिर जान थाल्छ बजारमा बेरिस चक्र सुरु हुन्छ भनेर हामीले धेरै पटक धेरै भिडियोमा भन्दै आइराखेका छौँ। अब बजारले बुल यात्रा तय गर्ने तर्खर गर्दैछ र 2200 को जुन पहरो छ त्यो पहरोलाई अबको पालीमा तोड्छ भनेर हामीलाई लागिराखेको छ। र अब बजारको एउटा माइनर यताबाट यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्ट ट्रेन्ड लाइन छ र यसभन्दा अगाडिको हाई, यी दुईटा क्यान्डलको हाई जुन छ यो कुन भन्दाखेरि 2140 देखि 2155 मा एउटा रेसिस्टेन्ट छ बजारको। यसभन्दा अगाडिको हाई र यो जुन रेसिस्टेन्ट ट्रेन्ड लाइन त्यसलाई तोड्न सफल भइसकेपछि बजारले चाहिँ यो पहरोलाई पनि यसपालि तोड्दै अगाडि बढ्नेछ। अब किन तोड्छ भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। ब्याङ्कको ब्याजदर घट्न सुरु भएको छ, ब्याङ्कमा पैसाको फ्लो अत्याधिक बढिराखेको छ, सिडी रेसियो घटेर 80 भन्दा तल पुगिसकेको छ। अब माग लागिसकेपछि ब्याङ्करले लोन प्रोभाइडमा आक्रामक तरिकाले अगाडि बढ्नेछन्। यो जुन ब्याजदर छ जुन निरन्तर रूपमा घट्दो क्रममा छ, ब्याजदर घट्दै जाँदा बजार के हुँदै जाने त भन्दा बढ्दै जाने हो र मास सेन्टिमेन्ट अहिले के छ त भन्दा 2200लाई तोड्छ भन्ने सेन्टिमेन्ट छ र बजार चल्ने भनेकै सेन्टिमेन्टबाट हो। लगानीकर्ताको मनोबल जब बलियो हुन्छ यस्ता अवरोधहरू तोड्दै बजार अगाडि बढ्छ र यो अवरोधलाई तोडिसकेपछि बजारले चाहिँ 2300 2400 को यात्रा पक्कै पनि तय गर्नेछ र अनि त्यसपछि करेक्सन भएर आउँदा यो 2200 को जुन मनोवैज्ञानिक एउटा स्ट्रङ रेखा छ त्यसलाई नै के बनाउँछ त भन्दा सपोर्ट बनाउँछ जस्तो हामीलाई लाग्दछ। यस्तो अवस्था यहाँबाट जानकारी गराउन चाह्यो भने यदि बजार मानौ अझै करेक्सनमा आयो भने यो नै के हुन्छ त भन्दा बजारको लागि 2060 देखि 2070 नै अबको के हुन्छ त भन्दा सपोर्ट हुन्छ। पहिलाको रेसिस्टेन्ट अब के हुने त भन्दा सपोर्ट हुने हो। तर बजारले चाहिँ अब आउने दिनमा लगातार बढेको बढे बढेको बढे गर्ने होइन, बीचबीचमा रेड क्यान्डल बन्नु पनि पर्छ, त्यो बजारको एकदमै सुन्दर पक्ष हो। तर बजारले यसपालि चाहिँ यो 2200 को पहरो जुन चट्टानी पहरो छ त्यो पहरोलाई तोड्ने एउटा फाउन्डेसन निर्माण गर्दैछ भन्ने हामीलाई लाग्दछ। यहाँबाट यो कुरा जानकारी गराइसकेपछि यो सारबाट पनि बाई सिग्नल दिइसकेको छ बजारले, यो पनि एउटा पोजिटिभ कुरा हो भने अब हामीले फिबोनाचीको यसभन्दा अगाडिको जुन 2243.78 को हाईबाट जुन 1816.68 को लोसम्म जुन फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यो 0.618लाई ब्रेकआउट गरेर अब बजार 0.786 तिर लम्कँदै गरेको अवस्था देखिन्छ। यो 0.786लाई तोडिसकेपछि यसभन्दा अघिल्लो हाई जुन 2243.70 को हाई हो त्यतातिर बजार लम्कने छ भन्ने यो फिबोनाचीले देखाइराखेको छ भने अर्को इचिमो क्लाउडबाट आजको बजारलाई विश्लेषण गर्दा फेरि क्लाउड फुक्न सुरु गरेको छ। कन्भर्जन लाइनभन्दा माथि क्यान्डल पुगिसकेका छन्, बेस लाइनभन्दा माथि नै क्यान्डल छन्। सबै यहाँका यी 5 star step 6 step buy सेलबाट यो बजार एकदमै के छ त भन्दा स्ट्रङ अप ट्रेन्डमा गइराखेको छ भन्ने कुरा इचिमो क्लाउडले पनि जनाएको छ भने यता पिभोटबाट हेर्नुहुन्छ भने अब पिभोटको R1 भनेको 2205 तिर छ र बजारले यसपालि चाहिँ R2 2341 भन्दा माथिको यात्रा तय गर्न सक्ने अवस्था देखिन्छ र R3 सम्मै पुग्यो भने त 2528 को यात्रा देखाइराखेको छ पिभोटबाट हेर्दाखेरि भने सुपर ट्रेनबाट आज बाई सिग्नल दियो। हामीले तपाईलाई यसभन्दा अघिल्लो भिडियोमा भनेका थियौँ अब आइतबारको बजार बढ्यो भने सुपर ट्रेनले बाई सिग्नल दिन्छ भनेर नभन्दै आज बाई सिग्नल दिएको छ। यसरी यहाँबाट पनि पुरै पोजिटिभ छ बजार भने बलिन्जर बेन्डको अप्पर बेन्ड फेरि माथितिर फुक्न सुरु गरेको छ। अब अप्पर बेन्ड मजाले भोलाटिलिटी हुँदै माथितिर फुक्न सुरु गर्यो भने यसै गरी आउटसाइड वाक गर्न थाल्छन् क्यान्डलहरूले। त्यसपछि बजारको यात्रा 2200 को पहरोलाई तोड्दै 2300 को यात्रातर्फ बजार लम्कने छ भन्ने हामीलाई लागेको छ। यता भोल्युमले आज मजाले सपोर्ट गरेको छ। आजको जुन करिब 32 अङ्कको जुन वृद्धि छ त्यो वृद्धिलाई भोल्युमले सपोर्ट गरेको छ। अस्तिको यो वृद्धि दरको भोल्युमभन्दा पनि आजको भोल्युम बढी परेको छ। 5 अरब 45 करोडभन्दा बढीको भोल्युम परेको छ। यो भोल्युम बढ्दाखेरि बजार पनि बढेको छ, भोल्युम पनि बढेको छ भने त्यो स्ट्रङ अप ट्रेन्डको सिग्नल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भोल्युमले आजको बढाइलाई एकदमै फुल्ली सपोर्ट गरेको छ भने यता आरएसआईले फेरि टाउको उठाउँदै यहाँ हल्का रिटेस्ट गर्न आए जस्तो गरेर माथि उठेको छ। अब आरएसआई को यात्रा भनेको यसभन्दा अगाडिको जुन हाई छ यो हाईलाई चुम्दै 80-85 तर्फ अगाडि लम्कन सक्ने सम्भावना छ भन्ने कुरा मैले आरएसआईबाट जानकारी गराउन चाहेँ भने यता एमएसिडीले पनि फेरि बुलिस क्रसओभर गर्न तर्खर गर्दैछ। यसरी जिरो लाइनभन्दा धेरै माथिबाटै एमएसिडीले के गर्न थाल्यो त भन्दा बुलिस क्रसओभर गर्न थाल्यो। आज एमएसिडीको निलो लाइन 38.22 मा छ भने सिग्नल लाइन रेड लाइन 38.95 मा छ, लगभग रेडलाई टच गर्न पुगेको छ। अब माघ 2 गते खोल्ने बजारमा यसले चाहिँ बुलिस क्रसओभर गर्नेछ भन्ने हामीलाई लाग्दछ। माघबाट बजारमा एउटा नयाँ रौनकता सुरु हुनेछ र बजारले चाहिँ 2200 को अवरोधलाई यही माघ महिनामै तोडेर अगाडि बढ्न सक्ने सम्भावना प्रबल देखिन्छ र मार्चदेखि नेपालको शेयर बजारमा प्रत्येक मार्चदेखि बुल सुरु भएको हामीले इतिहासलाई पल्टाएर हेर्दाखेरि देखिन्छ। यसपालि पनि 2200 को अवरोधलाई तोड्दै बजारमा बुल सुरु हुनेछ भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था यहाँबाट देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहे। यसरी विभिन्न टेक्निकल टुल्सबाट बजारलाई विश्लेषण गर्दा, भोल्युमबाट बजारलाई विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट एकदमै पोजिटिभ हुँदै गइराखेको छ। बजारमा सबै सकारात्मक कुराहरू छन्। सरकारले पनि अहिले शेयर बजारप्रति अलिक चासो दिन थालेको छ। नियामक निकाय पनि अहिले अलिकति लुज हुँदै गइराखेका छन्। राष्ट्र बैङ्कले अब जुन मौद्रिक नीतिको फेरि समीक्षा ल्याउँछ, सेकेन्ड समीक्षा, त्यसमा अझै लुज गर्ने अवस्था देखिराखेको छ। संस्थागत लगानीकर्ताको जुन शेयर लोनको क्याप छ त्यो क्याप हटाउनको लागि एउटा अध्ययन टिम बनाएर रिसर्च गरिराखेको छ। यी विविध कुराले यसपालिको जुन पहरो छ 2200 त्यसलाई तोडेर बजार अगाडि बढ्न सक्ने सम्भावना छ। तर कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। शेयर बजार भनेको उच्च जोखिम हो, बुझेर अध्ययन गरेर सिकेर मात्रै लगानी गर्नुहोस्। लैलैमा लागेर, हलाको भरमा लागेर, अरूको पछाडि दौडेर लगानी गर्ने बानी त्याग्नुहोस् भन्न पनि म चाहन्छु भन्ने कुरा यहाँबाट बताइसकेपछि अब म तपाईँहरूकै धेरै साथीहरूले बार बार अनुरोध गर्दै आउनुभएको थियो यो हाथो इन्भेस्टमेन्ट नेपाल लिमिटेडको विश्लेषण गरिदिनु पर्यो भनेर। यसको जम्मा सेयर आउटस्ट्यान्डिङ कति रहेछ भन्दा 2,57,40,000 कित्ता यसको टोटल सेयर कित्ता रहेछ। अब यसको अरू बाँकी कुराहरू हामी यताबाट यो फर्स्ट क्वार्टरको रिपोर्ट, अब सेकेन्ड क्वार्टरको रिपोर्ट यो माघको पहिलो हप्ताबाट आउन धमाधम सुरु हुनेछ। त्यस पछाडि हामी सेकेन्ड क्वार्टरलाई पनि आधार मानेर विश्लेषण गरौँ। अहिलेलाई चाहिँ फर्स्ट क्वार्टरबाट हेर्दाखेरि यसको पेड अप क्यापिटल 1 करोड 28 करोड 7 लाख पुगेको छ। रिजर्भ पनि 70 करोड 75 लाख 91 हजार भन्दा बढी रहेछ। ग्रोस प्रफिट चाहिँ यसले यो फर्स्ट क्वार्टरमा कति गरेको रहेछ त भन्दा 63 लाख 93 हजार गरेको रहेछ। अपरेटिङ प्रफिट चाहिँ यसले कति गर्यो भन्दाखेरि 1 करोड 58 लाख 22 हजार गरेको रहेछ भने नेट प्रफिट चाहिँ यसले के कति गर्यो भन्दा 1 करोड 58 लाख 22 हजार नै गरेको रहेछ। अपरेटिङ प्रफिट र नेट प्रफिट बराबर देखिएको छ भने अरू इन्डिकेटरबाट हेर्दाखेरि अब यसको भर्खरै आइपिओ जारी गरेर आएको हुनाले यसको अरू क्वार्टरका रिपोर्टहरू यहाँ कम्पेयर गरेको छैन। इपिएस जम्मा 2.46 छ, डिस्ट्रिब्युटेबल इपिएसदेखि पी रेसियो एकदमै म्याक्सिमम छ। अब पी रेसियो यति धेरै हुनु भनेको आगामी दिनमा यो कम्पनी एकदमै राम्रो हुँदैछ, भयङ्कर ठुलो ग्रोथ गर्दैछ भन्ने आधारमा पनि लगानीकर्ता आक्रामक रूपमा बाई गरेको हुनसक्छ, एउटा कुरा। अर्को कुरा यो कम्पनीमा सट्टेबाजी हुँदैछ कि भन्ने कुरा यो पी रेसियोले देखाइराखेको छ। बुक भ्यालु जम्मा 77.49 छ। बुक भ्यालुबाट यो कम्पनी त्यति राम्रो देखिँदैन। रिटर्न अन इक्विटी जम्मा 3.17 छ। पिइजीबाट हेर्दाखेरि एकदमै ओभर भ्यालुड छ। प्राइस बुक भ्यालुबाट हेर्दाखेरि 13.64 छ। यो सबै की रेसियोबाट यसको भ्यालु अहिले एकदमै ओभर भ्यालुडमा छ भन्ने देखाइराखेको छ भने डिभिडेन्ड यसले यसभन्दा अगाडिका वर्षहरूमा पनि डिभिडेन्ड दिएको रहेछ प्रमोटर सेयर होल्डरहरूलाई। यसपालि पनि 79-80बाट 0.53 क्यास र 10% बोनस सेयर दिइसकेको छ। त्यस्तै गरी योभन्दा अगाडि 10% क्यास दिएर रहेछ, त्योभन्दा अघि 30 र 25 एकदमै राम्रो डिभिडेन्ड दिएको रहेछ। 72-73मा 15 र 25 एकदमै राम्रो डिभिडेन्ड दिएको रहेछ, राइट सेयर पनि दिएको रहेछ। यो कम्पनी एकदमै डिभिडेन्डमा हेर्दाखेरि त एकदमै स्ट्रङ देखिएको रहेछ। त्यही भएर यो कम्पनीको आउने दिनमा डिभिडेन्ड राम्रो आउँछ भनेर नै होला लगानीकर्ताहरू यो कम्पनीप्रति झुम्मिएका झुम्मी गरेको अवस्था देखिन्छ। यता चुकुल एप्सबाट यसको लिस्टेड डेट 2023 10/10मा रहेछ, अनलकिङ डेट 2026 10/10मा यसको अनलकिङ खोल्ने रहेछ। पब्लिक सेयर 14.63 लाख युनिट छ, 12.5% मात्रै पब्लिक छ र प्रमोटर सेयर पनि 1.02 युनिट 87.5 मात्रै छ। यसरी सप्लाई पनि कम र खेलाडीहरू मजाले लागेका आगामी दिनमा यसले राम्रो गर्छ भन्ने आधारमा यो कम्पनीलाई उचालिँदैछ जस्तो मलाई लाग्दछ। अब बिटा एम, अल्फा बिटा सबै यसका एकदमै राम्रा छन्, पोजिटिभ छन्। जस्तै अल्फा 3 एममा 230.44 पुगेको छ, एकदमै राम्रो हो।
यसरी यो कम्पनीको फन्डामेन्टलबाट अहिले त्यति सन्तोषजनक त छैन, अब सेकेन्ड क्वार्टरमा पक्कै पनि राम्रो फन्डामेन्टल आउला, तर टेक्निकलबाट हेर्दाखेरि कम्पनी एकदमै अप ट्रेन्डमा छ भन्ने कुरा मैले अहिले जानकारी गराउन चाहन्छु। तपाईँले यो चुकुल एप्सलाई सब्सक्राइब गर्ने विचार गर्नुभएको छ, यो एप्सलाई सब्सक्राइब गरेर यसका विभिन्न प्रोडक्टहरूलाई सब्सक्राइब गरेर टेक्निकल र फन्डामेन्टललाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ। टेक्निकलको ज्ञान छ अलिअलि, फन्डामेन्टलको अलिअलि ज्ञान छ, ज्ञान छैन भने आउनुहोस्, हामी प्रत्येक महिना तालिम सञ्चालन गर्ने गरेका छौँ, त्यहाँबाट ज्ञान लिनुहोस् अनि यस्ता प्रकारका पोर्टल लिएर मजाले सेयर कारोबार गर्नुहोस्। जस्तै यसले एसएमएस अलर्ट गर्छ, तपाईँलाई नोटिफिकेसन पठाउँछ, जस्तै कस्टम सेल टार्गेट भनेर आज यहाँ सेल टार्गेट दियो, कुन कम्पनीको सेल टार्गेट दियो भनेर तपाईँले डिटेल हेर्न सक्नुहुन्छ। जस्तै यो 3 स्टार हाइड्रो पावर कम्पनीको सेल टार्गेट भनेर दियो, तपाईँलाई मोबाइल एसएमएसमै पठाउँछ, यति बेला बेच, यति बेला किन, यति बेला स्टप लस गर, यति बेलासम्म होल्ड गर भनेर जानकारी गराउँछ। यदि तपाईँहरूले यस्तो प्रकारको पोर्टललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यो तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुभयो भने प्रत्येक प्रोडक्टमा 20% छुट पाउनुहुनेछ भन्ने कुराको जानकारी गराइसकेपछि यो हाथवे इन्भेस्टमेन्ट भन्ने कम्पनी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हामीले यो मेरो लगानीको एआई चार्टबाट इन्भेस्टमेन्ट सेक्टरको अवस्था के छ भन्ने बारेमा पनि जानकारी गराउन चाहन्छौँ। आज इन्भेस्टमेन्ट सेक्टरमा पनि मजाको बुलिस क्यान्डल फर्मेसन भएको रहेछ र 1 अङ्कले मात्रै बढेको रहेछ। अब यसको रेसिस्टेन्स 84 देखि 85 रहेछ, यसभन्दा अगाडि पनि त्यही ठोकेर खसेको रहेछ। अब यसपालि बजारमा साँच्चैकै बुल सुरु भयो भने यो रेसिस्टेन्टलाई तोड्दै, यो ट्रेन्ड लाइनको रेसिस्टेन्टलाई पनि तोड्दै 89-90तिर इन्भेस्टमेन्ट सेक्टर पुग्न सक्ने सम्भावना रहन सक्छ। यदि करेक्सनमा आयो भने यतातिरको करेक्सनको सपोर्ट त छँदैछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु भने आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा परेका कम्पनीहरू ADBL, LICL, Chandragiri, CSDC, CHL, CIT, DL, Doti forward लगायतका कम्पनीहरू आज बाई लिस्टमा रहेछन्। 27वटा कम्पनी बाई लिस्टमा रहेछन्। जस्तै तपाईँले एसएलबिबिएल भन्ने कम्पनी बाई लिस्टमा देखायो, यसले यहाँ तपाईँलाई स्पष्ट जानकारी गराउँछ कि बाई रेन्ज कति 600 देखि 625, सेल रेन्ज कति 770 देखि 800, यसको रिस्क रिवार्ड रेसियो कति 1:5.80, एकदम म्याक्सिमम रिवार्ड दिँदैछ। यो रेन्जमा कारोबार गर्नुभयो भने स्टप लस 600 भन्दा तल गयो भने स्टप लस गर भन्छ। अब तपाईँलाई कति बेला स्टप लस गर्ने हो, कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, त्यो बाई सेलमा कति रिस्क रिवार्ड रेसियो छ भन्ने कुराको आइडिया छैन भने यो मेरो लगानीको एआई चार्ट लिएर यसलाई सब्सक्राइब गरेर यस्ता आइडिया लिन खोज्दै हुनुहुन्छ भने यसको पनि तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुभयो भने यो एआई चार्टमा पनि तपाईँहरूले 10% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा यसको सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू रहेछन्। यी कम्पनीहरूलाई सेल लिस्टमा देखाएको छ। 29वटा कम्पनी सेल लिस्टमा देखायो। जस्तै यो कम्पनीको सेल लिस्ट आयो, कसरी आयो ल हेर्नुहोस्। यसको सेल लिस्ट किन आयो भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ रेसिस्टेन्टमा गएर यसले ठोकियो, रेसिस्टेन्टमा ठोकिएपछि सेल गर्ने भन्छ। 645 देखि 665मा यसको रेसिस्टेन्ट रहेछ, आज त्यही ठोकिएर झऱ्यो। यसरी तपाईलाई resistance, support, buy, sell, hold, stop loss, त्यसपछि रिस्क रिवार्डका कुराहरू यसले स्पष्ट रूपमा हामीलाई जानकारी दिएको हुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अब हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडको जुन ट्रेन्ड छ एकदमै अप ट्रेन्ड छ, यो निरन्तर रूपमा एकदमै थोरै थोरै रेड क्यान्डल मात्रै बनेका छन्, नभए अधिकांश क्यान्डलहरू हरिया क्यान्डल बन्दै आज पनि यसको 57 अङ्कले वृद्धि हुँदै 1057मा पुगेर क्लोजिङ दिएको छ। अब यसको एउटा रेसिस्टेन्स छ यो एरियामा, 1040 देखि 1100 को एरियामा रेसिस्टेन्स छ। यता यो ट्रेन लाइन पनि एकदम मस्त अप ट्रेनमा गइराखेको छ। यो रेसिस्टेन्टलाई तोड्न सफल भयो। 0.618 पनि छ फिबोनाचीको एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट 1102तिर छ। यो रेसिस्टेन्ट र यो गोल्डन रेसियो पोइन्टलाई तोडेर बजार अगाडि लम्कन सफल भयो भने यसको यात्रा अबको दिनमा कति हुन सक्छ त भन्दा यो फिबोनाचीको 1.618 भनेको 1738 छ र बजारमा हल्ला के छ भने आउने यो बुलमा यो कम्पनी कम्तीमा पनि 2500 पुग्छ भन्ने हल्ला छ। अब हल्लाको पछाडि मात्र हामी दौड्न त हुँदैन, यसको वास्तविकता पनि बुझ्नुपर्ने हुन्छ। अब सेकेन्ड क्वार्टरको रिपोर्ट हेरौँ, यो कम्पनीमा किन यसरी उचालिँदैछ यसको मूल्य भनेर बुझौँ, फन्डा के छ, साँच्चीकै यो कम्पनीले आउने दिनमा राम्रो ग्रोथ गर्दैछ अथवा राम्रो रिटर्न दिने अवस्थामा यो कम्पनी जाँदैछ, रिटर्न त राम्रै दिइराखेको रहेछ विगत वर्षहरूमा पनि भन्ने कुरा बुझेर मात्रै हाम फाल्नुहुन्छ, त्यसै हल्लाको भरमा हामीले हाम फाल्नु हुँदैन भन्ने कुरा यो टुल्सबाट जानकारी गराउन चाहन्छु। अब ट्रेन लाइनबाट हेर्दाखेरि यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्न सफल भयो भने यसको यात्रा फेरि अर्को कता हो त भन्दा 1180 देखि 1220मा छ। जुन 1180 देखि 1220मा यो तलबाट आएको जुन ट्रेन लाइन छ, त्यो ट्रेन लाइन पनि के छ भन्दा रेसिस्टेन्ट छ। यसरी हेर्दाखेरि अबको रेसिस्टेन्ट, यी दुईटा रेसिस्टेन्ट भयो भने सपोर्ट चाहिँ यो हुनसक्छ। सपोर्ट कुन हुनसक्छ भन्नुहुन्छ भने 875 देखि 930 को सपोर्ट हुन सक्ने अवस्था रहन सक्छ। यो टेक्निकल टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा यस्तो देखिन्छ भने अब पिभोटबाट हेर्दाखेरि पिभोटको R1 भन्दा माथि पुगेको छ। अब R2 भनेको हामीले जुन एउटा रेसिस्टेन्ट निर्माण गरेका छौँ त्यतैतिर छ, 1200 मा R2 रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। पिभोटबाट पनि एकदमै स्ट्रङ अप ट्रेन्डमा जान खोज्दै गरेको, सुपर ट्रेन्डबाट त अब बाई नै छ, यसको सेल सिग्नल दिएकै छैन, यहाँबाट बाई दिएको निरन्तर रूपमा बाई नै छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यसरी हेर्दा यो कम्पनी आगामी दिनमा अझै माथि जान सक्ने सम्भावना प्रबल बोकेको, खेलाडीहरू मस्त लागेको र डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि नि आगामी दिनमा राम्रो डिभिडेन्ड दिन सक्ने अवस्था रहेको, अब फन्डामेन्टल पनि सुधार गर्दै अगाडि बढ्न सक्ने, हरेक कम्पनीमा लगानी गर्ने कम्पनी, वा आफै लगानी गरेर अरू कम्पनीमा लगानी गर्ने कम्पनी हो, आफैले केही उत्पादन गर्ने कम्पनी होइन। त्यसकारण यसको भविष्य राम्रै होला जस्तो मलाई लाग्दछ। तर कुरा अरूका सुन्यो, निर्णय आफै गर्ने हो भन्ने कुराको जानकारी गराइसकेपछि आजको दिनमा यो कम्पनीलाई बाई गर्ने ब्रोकरहरू कुन कुन रहेछन् भन्दा 34 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ। त्यसै गरी 33, 82 लगायतका ब्रोकरहरूको बाई रहेछ भने सेल गर्ने ब्रोकरहरू कुन रहेछन् भनेर पनि हेरौँ। सेलिङ ब्रोकरहरूमा यो 69 र 28 नम्बर सेलिङ रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि तपाईँले धेरैभन्दा धेरै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कमेन्टमा केही कुरा लेख्नै पाउँदै पाउनु भएन भने पनि यस नो एउटा केही न केही लेखेर छोड्नुहोला। भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। तपाईँहरूले जति हामीलाई सपोर्ट गर्नुहुन्छ त्यति हामीलाई भिडियो ल्याउनको लागि प्रोत्साहन मिल्नेछ, जोस जाँगर आउनेछ र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। धेरै साथीहरूको अनुरोधलाई हामीले मध्यनजर राख्नेछौँ र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।